जय श्रीराम। हामी मुहुर्त चिन्तामणि भन्ने ग्रन्थ अध्ययन गर्ने क्रममा हामी आज नक्षत्रको ताराहरूको बारेमा चर्चा गर्दैछौँ, जो चाहिँ तपाईँको 58औं श्लोकमा दिएको छ। यो ताराहरूको समूह अनुसार चाहिँ नक्षत्र बन्छ। नक्षत्रभित्र गन्दाखेरि नक्षत्रको समूहहरू हेर्दाखेरि राशि भन्छन्। ती राशि नै हामीले मेषदेखि लिएर मीन राशिसम्म हुन्छ। मेन के भयो त तारा। ती ताराहरूको जुन एउटा समूहलाई त्यो समूह मिलेर चाहिँ नक्षत्र बन्छ। त्यही अनुसार त्यो कस्तो कस्तो ठाउँमा मिलेर त्यो नक्षत्र बनेको छ, त्यही अनुसार त्यसको आकृति बन्छ। त्यो आकृति पनि हामी अब यसपछिको श्लोकमा हामी अध्ययन गर्छौँ। अब नक्षत्रहरूको ताराबाट चाहिँ ताराहरूद्वारा नक्षत्र बन्यो, नक्षत्रद्वारा चाहिँ राशि बन्यो भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझ्यौँ। अब कतिवटा तारा छन् त भन्ने कुराहरू अब हामी हेरौँ है त। यहाँनिर अश्विनीको 3वटा, यसलाई सम्झिने कसरी त होइन, जस्तो यो शब्दमा अश्विनी 3टा खान, भरणीको 3टा भने चाहिँ 3वटा भइहाले। अनि यसै गरी चाहिँ आफ्नै लजिक लगाएर भन्ने हो। मैले चाहिँ एउटा आफ्नै लजिक लगाएको हो, यो कुनै पनि त्यस्तो चाहिँ पुस्तकमा यस्तो 3 भनेर चाहिँ लजिक दिएको छैन। आफैले चाहिँ यसले सम्झिने कसरी भनेर यसलाई हामीले चाहिँ बुझ्नुपर्छ। जस्तै यहाँ तल चाहिँ तपाईँको हस्ताको 5 भने जस्तै हातमा कतिवटा औँला खान हातमा भन्दाखेरि चाहिँ 5वटा खान, यसरी चाहिँ सम्झिनुपर्छ। अनि चाहिँ कृतिकाको 6वटा, अनि कृतिका भनेको सूर्य, अनि सूर्यको महादशा कति हुन्छ, 6 वर्षको हुन्छ। अनि यसरी चाहिँ हामीले लजिक लगाउनु पर्छ है। रोहिणीको 5वटा, मृगशिरको 3वटा, आद्राको एउटा, पुनर्वसुको 4वटा, पुष्यको 3वटा, अनि अश्लेषाको 5वटा, मघाको 5वटा, पूर्व फाल्गुनीको 2टा, उत्तर फाल्गुनीको 2टा। अब यही कुरामा म तपाईँलाई एउटा यसलाई सम्झिने कसरी त भने अर्को पनि एउटा ट्रिक दिन्छु। जस्तै पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, उत्तर साँडा, पूर्व साँडा, पूर्व भाद्रपद, उत्तर भाद्रपद, यिनी जुन जुनमा चाहिँ पूर्व र उत्तर आएका छन् यिनी सबैको दुई दुईवटा तारा हुन्छन् भन्ने कुरा हामीले अहिलेबाट नै माइन्डमा राख्यौँ भने हामीलाई सजिलो हुन्छ। अनि हस्ताको 5वटा हामीले अगाडि पनि भनिहाल्यौँ। अनि चाहिँ चित्राको एउटा, स्वातिको एउटा, विशाखाको 4वटा, अनुराधाको पनि 4वटा, ज्येष्ठाको 3वटा, मूलको 11वटा, पूर्व साँडा उत्तर साँडाको दुई दुईवटा, अनि अभिजितको 3वटा, श्रवणको 3वटा, धनिष्ठाको 4वटा, सद्विषाको 100, होइन सद भनेको के हो 100, अनि पूर्व भाद्रपद र उत्तर भाद्रपदको दुई दुईवटा भयो, रेवतीको चाहिँ 32वटा तारा मानिन्छन्। यिनी ताराहरूको समूहलाई हामी नक्षत्र भनेर भन्छौँ। अब प्रत्येक नक्षत्रको आकृति कस्तो छ त यसो हेर्दाखेरि, जस्तै हामीले मेष राशिको आकृति भेडो जस्तो मान्छौँ, वृष राशिको आकृति साँडे जस्तो मान्छौँ भने जस्तै नक्षत्रहरूको आकृति कस्तो छ त भन्ने विषयमा अब हामी यहाँनिर चर्चा गर्न गइरहेका छौँ। यहाँनिर अश्विनी नक्षत्रको स्वरूप घोडाको जस्तो हुन्छ है। अब यिनको प्रयोग पनि धेरै किसिमको गर्न सकिन्छ। जस्तै कोही अश्विनी नक्षत्रमा जन्मेको बालक हो भने चाहिँ यदि त्यो उसले चाहिँ घोडा जस्तो स्वभाव हुने भयो उसको होइन, छिटो छिटो दौडिने हुनुभयो, त्यो चाहिँ घोडाको जस्तो चाल हुने भयो त्यसको, अनि घोडाको जस्तो एउटा ताकत शरीरमा ताकत हुने भयो भन्ने कुराहरू हुन्छ। अनि चाहिँ घोडाको सेवा गरेर पनि यदि कोही त्यहाँ ग्रहहरू अश्विनी नक्षत्रमा आएर खराब भएको अवस्थामा चाहिँ त्यहाँनिर घोडाको सेवा गरे पनि त्यसको राम्रो फल मिल्छ। अनि भरणीको स्वरूप योनि जस्तो छ, कृतिकाको रूप छुरा जस्तो छ, भनेको चक्कु भनौँ न हामीले, चक्कु जस्तो छ कृतिकाको भनेपछि जो पनि व्यक्ति कृतिकामा जन्मिन्छ त्यो कस्तो हुन्छ भन्दाखेरि छुरा जस्तो हुन्छ कि, एकदम पुरा भन्छ नि कसैले एकदम यो कस्तो धेरै त छुरा जस्तो भन्छ कुरा गर्छ भनेर भन्छ नि, त्यस्तै हुन्छ है। रोहिणीको सकट अर्थात् गोरु गाडा जस्तो हुन्छ, मृगशिराको रूप हरिण जस्तो अनुहार भएको हुन्छ, अनि आद्राको स्वरूप चाहिँ मणिको जस्तो हुन्छ, पुनर्वसुको स्वरूप घरको जस्तो, अनि पुष्यको रूप बाण जस्तो हुन्छ। बाण भनेको कस्तो हुन्छ भन्दाखेरि त एकदम घोच्ने कि होइन। अब त्यो पुष्य नक्षत्रमा जन्मेको व्यक्ति कस्तो हुन्छ नि त, अब तपाईँ आफै बुझ्नु होला। जस्तो यहाँ अगाडि पनि छ हाम्रो त्यो पुनर्वसुको घरको जस्तो भए भनेपछि घरले अरूलाई के गर्छ, आश्रय दिन्छ भने चाहिँ पुनर्वसुमा जन्मेका व्यक्तिहरूले चाहिँ अरूलाई आश्रय दिने, साथ सहयोग गर्ने खालका हुने भए। अनि अश्लेषाको चाहिँ रूप चक्र जस्तो हुन्छ, मघाको रूप घरको समान हुन्छ, पूर्व फाल्गुनीको चाहिँ मचान वा टाढ जस्तो हुन्छ। उत्तर फाल्गुनीको शैया वा खाटको समान हुन्छ। हस्ताको रूप हात जस्तो हुने भयो। अनि चित्राको स्वरूप चाहिँ मोतीको दाना जस्तो, स्वातिको रूप मुख जस्तो, अनि विशाखाको स्वरूप चाहिँ तोरण जस्तो, अनुराधाको रूप भातको थुप्रो समान जस्तो, ज्येष्ठाको रूप कुण्डल जस्तो, मूलको रूप चाहिँ सिंहको पुच्छर जस्तो हुन्छ। अनि पूर्वाषाढाको रूप हात्तीको दाँत जस्तो, भनेपछि हात्तीको दाँत कति महँगो हुन्छ त, हैन। अनि उत्तराषाढाको रूप चाहिँ अग्लो मचान जस्तो हुने भयो। अनि अभिजितको चाहिँ त्रिकोण समान हुन्छन्। श्रवणको वामन भगवान जस्तो हुन्छन्, भनेको सानो सानो हुने भयो। वामन भगवान भनेको कस्तो हुन्छ? भगवान श्रीराम सूर्यको अवतार भएको जस्तै, अनि श्रीकृष्ण चाहिँ तपाईँको चन्द्रमाको अवतार भएको जस्तै, अनि नरसिंह चाहिँ मङ्गलको अवतार भएको जस्तै, वामन चाहिँ बृहस्पतिको अवतारको रूपमा हामीले चिन्न सक्छौँ। भनेपछि श्रवण नक्षत्रमा जन्मेका मान्छेहरू चाहिँ बृहस्पति भनेको ज्ञान गुणले भरिएको हुने भए। धनिष्ठाको चाहिँ मतङ्ग जस्तो समान भएको, शतभिषाको चाहिँ वृत्त गोलाकार हुने भयो, अनि पूर्व भाद्रपदको चाहिँ मचान जस्तो हुने भयो, उत्तर भाद्रपदको चाहिँ दुईवटा जोडिएको मान्छे हुनुभयो। अनि यमल भनेको चाहिँ दुईवटा, दुई जोडी भनेर भन्छ। रेवतीको स्वरूप चाहिँ मृदङ्ग समान हुन्छन् भनेर यहाँनिर भन्यो। अब यहाँनिर चाहिँ हामीलाई कुन नक्षत्रमा कति तारा छन्, कतिवटा ताराले बनेको छ, तिनको स्वरूप कस्तो छ, तिनको जाति जस्तै वैश्य, चण्डाल, ब्राह्मण, शूद्र, कृषक, क्रूर, वैश्य, क्षत्रिय यसरी दिएको छन् यहाँनिर। अनि हामीले चाहिँ यहाँनिर यो कुन सङ्केत हुन् त हैन, जस्तै चाहिँ मन्द सङ्केत हुन् कि अनि अन्ध सङ्केत हुन् कि, यसको फल के हुन्छ, अनि यिनको चाहिँ सबै कुराहरू माथि हामीले जे जे पढेका थियौँ ती पढेको कुरा एकै ठाउँमा दिएको छ यहाँनिर। हामीले आवश्यक परेमा यसलाई स्क्रिनसट पनि गरेर राख्न सक्छौँ। हामी अब यस च्याप्टरको अन्तिम श्लोकको अर्थमा जाउँ। त्यहाँनिर चाहिँ बगैँचा, जलाशय र देवताको प्रतिष्ठा मुहुर्त भनेर भन्यो। अब यहाँ हेर्दाखेरि चाहिँ उत्तरायण भनेको मकर सङ्क्रान्तिदेखि मिथुन सङ्क्रान्तिसम्म चन्द्रमा र बृहस्पति उदित भएमा मृदु संज्ञक, क्षिप्र संज्ञक, चर संज्ञक र ध्रुव संज्ञक नक्षत्रमा शुक्ल पक्षमा अथवा जुन देवताको स्थापना वा प्रतिष्ठा गर्नु छ उनै देवताको नक्षत्र, तिथि र मुहुर्तमा रिक्त तिथि भनेको चतुर्थी, नवमी र चतुर्दशी र मङ्गललाई छाडेर अरू बाँकी तिथि बार लग्नदेखि 3 11 6 3 6 11 यो भावमा चन्द्रमा र पाप ग्रह रहेमा, पाप ग्रह भनेको मङ्गल, शनि र सूर्य यिनी रहेमा तथा 8 र 12 छाडेर बाँकी अरू स्थानमा शुभ ग्रह हुन्। बुध, शुक्र, गुरु चाहिँ 8 र 12 मा नहुन्, त्यो बाहेक अरू स्थानमा हुन्। त्यो रहेको बेलामा चाहिँ कूप अनि पोखरी, तलाउ, बगैँचा तथा देवताहरूको प्रतिष्ठा गर्नु शुभ मानिन्छ। सिंह लग्नमा सूर्य नारायणको स्थापना र प्रतिष्ठा, कुम्भ लग्नमा ब्रह्माजीको स्थापना, मिथुन लग्नमा शिवजीको स्थापना, द्विस्वभाव भनेको मिथुन, कन्या, धनु र मीन लग्नमा देवीहरूको स्थापना। यसै गरी चर लग्नमा मेष, कन्या, यहाँनिर रङ दिएको रहेछ, मेष कन्या हुँदैन, मेष कर्कट हुन्छ है। मेष, कर्कट, तुला, मकर। कन्या त दुई स्वभाव राशिमा पर्न जान्छ, अनि चरमा चाहिँ मेष, कर्कट, तुला र मकर यिनी लग्नमा अनि क्षुद्र 64 योगिनी आदि देवताहरूको स्थापना गर्न शुभ र उचित मानिन्छ। फेरि माथि उल्लेखित समस्त देवता र नभनिएका सबै देवताहरूको स्थापना स्थिर लग्नमा भन्नुको मतलब वृष राशि, सिंह राशि, वृश्चिक राशि र कुम्भ राशि यिनी लग्नमा आएको बेलामा चाहिँ शुभ फल मानिन्छन् भनेर यहाँनिर भन्यो। चन्द्रमा आदि 8 ग्रहहरूको स्थापना पुष्य नक्षत्रमा, गणेश, यक्ष, सर्प, भूत आदि देवताहरूको स्थापना रेवती नक्षत्रमा र जिन वा बुद्धको स्थापना श्रवण नक्षत्रमा गर्ने अनेक प्रमाणहरू प्राप्त हुन सक्दछन् भनेर यहाँनिर हामीलाई चाहिँ नक्षत्र प्रकरणको अध्यायमा दियो। यति नक्षत्र प्रकरण समाप्त भनेर यहाँनिर हामीले दोस्रो अध्याय पनि सक्यौँ। भोलि चाहिँ हामी सङ्क्रान्ति प्रकरणम भनेर यहाँ दिएको छ, यहाँनिर सङ्क्रान्तिमा जब सूर्य पस्दछन् भनेको एउटा राशिबाट अर्को राशिमा जब प्रवेश गर्छन् त्यस बेला चाहिँ के कस्तो फलहरू मिल्छन् अनि तिनका विभिन्न चर्चाहरू गरिन्छ। अब यसमा चाहिँ तिनको नामहरू के के छन्, त्यसको फलहरू के के छन् भन्ने कुराहरू हामीले अब अर्को भिडियोमा वा अर्को क्लासमा पढ्नेछौँ। अहिलेलाई भने हामी बिदा हुन्छौँ। भिडियो मन परेमा हामीसँग जोडिनुहोला, लाइक सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला है त। राधे राधे।